आज दुःखका साथ भन्नुपर्छ, उहाँले यो नजिर तोड्नु भएको छ। उहाँले त्यति मात्र भन्नु भएन, लान्छित गरेर केसम्म भन्नुभयो भन्दाखेरि सबै तपाईँहरूलाई चाहिएको छ, सबै तपाईँहरूलाई चाहिएको छ भने यो प्रमुख प्रतिपक्षको पद पनि लैजानुहोस्, तपाईँ राखे हुन्छ भनेर।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
संविधान त पढ्नुहोस् नेताज्यू, प्रमुख प्रतिपक्षको पद तपाईँले दिएर, तपाईँले खोजेर पाउने पद होइन, हामीले खोजेर पाउने पद होइन, त्यो एउटा संवैधानिक पद हो। त्यो तपाईँलाई पनि दिएको होइन, तपाईँको दललाई दिएको। दुई ठुला दल मिलेर सरकार बनाएपछि तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षमा स्वतः भएको हुनाले त्यो पार्टीलाई दिएको, त्यो दललाई दिएको। मन लाग्दैन भने तपाईँकै छेउमा जनार्दनजी बस्नु भएको छ, दिनुहोस् न उहाँलाई, चाहिएन हामीलाई, किनभने हामीले लिन हुने पद पनि होइन। आफ्नै दलको कुनै नेतालाई दिनुहोस्। चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ। हिजो तीनचोटि घरि यता घरि उता, जता सत्ता त्यतै प्रचण्ड भनेर यो संसदभित्र स्थापित गर्ने मान्छे को? तपाईँ स्वयं होइन? तपाईँको कारणले मुलुकमा अस्थिरता उत्पन्न भएको थियो, तपाईँको कारणले राजनीतिज्ञहरूले आफ्नो विश्वसनीयता गुमाएका थिए, तपाईँहरूले बाहिर भन्न थालेका थिए। नक्कले र नक्कलीले लुगा फेरे भन्दा छिटो प्रचण्डले दल फेर्छन्, समीकरण फेर्छन् भनेर। कसले गर्दा यस्तो भनाइ उत्पन्न भयो? के कारणले उत्पन्न भयो? त्यसैले फर्केर हेर्नुहोस्, आज जब ठुला दल मिले, अब मलाई सत्ता चाहिँदैन भनेर मलाई सत्ता फकाउन नआउनु होला भनेर भन्नुको के अर्थ छ? को आउँछ र? अब त कोही आउँदै आउँदैन।